विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 5 को स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषयबाट एकाइ 8 मा रहेको साधारण स्थानीय र बल खेलहरूमा रहेका अभ्यासका सबै प्रश्नका उत्तरहरू लिएर उपस्थित भएको छु। आउन सुरु गरौँ। क नम्बरको प्रश्न रहेको छ, साधारण खेल भनेको के हो? स्थानीय सामग्रीको प्रयोग गरी वा नगरी साधारण नियमहरू राखेर आफ्नै परिवेश अनुकूल खेलिने खेलहरूलाई साधारण खेल भनिन्छ। ख नम्बर प्रश्न, स्थानीय परिवेश अनुसार खेल्न सकिने कुनै 4 स्थानीय खेलको नाम लेख्नुहोस्। डन्डी बियो, लक्कु ढलाई, लुकी, रुमाल लुकाई आदि। विद्यार्थीहरूले मोबाइललाई ल्यान्डस्केप मोडमा राखेर ध्यानपूर्वक उत्तरहरू हेर्नुहोला र कापीमा टिप्नुहोला। ग नम्बरको प्रश्न रहेको छ, साधारण खेल खेल्दा सामूहिक भावनाको विकास हुन्छ कसरी? उत्तर, साधारण खेल खेल्दा सामूहिक भावनाको यसरी विकास हुन्छ। सहकार्य र एकता सिकिन्छ, आदर र विश्वास बढ्छ, साझा लक्ष्य प्राप्त गर्न मिलेर प्रयास गरिन्छ, खुसी दुःख साझा गर्दै भावनात्मक सम्बन्ध बलियो हुन्छ। यसरी खेलले समूह मिलेर खेल्ने भावना पैदा गर्छ। घ नम्बरको प्रश्न, फुटबल खेलका कुनै 4 सिपहरू लेख्नुहोस्। फुटबल खेलका 4 सिपहरू trapping, dribbling, inside kicking, instep kicking. ङ नम्बर प्रश्न, बास्केटबल खेलका आधारभूत सिपको सूची तयार गर्नुहोस्। उत्तर, बास्केटबल खेलका आधारभूत सिपको सूची निम्नानुसार तयार पार्न सकिन्छ। Dribbling, passing, shooting, rebounding, defence, footwork, driving, layup. यिनीहरूको सामान्य व्याख्या पनि यहाँ गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सार्नुहोला। च नम्बर प्रश्न, डजबल खेल्ने तरिका छोटकरीमा उल्लेख गर्नुहोस्। डजबल खेल्ने तरिका, डजबलमा 2 टिम बनाइन्छन्, बीचमा रेखा हुन्छ, बल लिएर प्रतिद्वन्द्वी टिमका खेलाडीहरूलाई छुँदै फ्याँक्ने र आफूलाई लाग्नबाट जोगिने गरिन्छ। हानेर बाहिर पारेका सबै खेलाडी निकाल्दा टिमले जित्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।